नमस्कार साथी हो, जो पनि तपाईहरू पर्सि भोट दिन जानुहुन्छ र तपाईहरूलाई भोट दिन जान अघि एउटा समस्या के हुन्छ भने म कुन चाहिँ बुथमा गएर भोट दिन पर्ने, मेरो भोटर सङ्ख्या कुन रुम नम्बरमा पर्छ, कहाँ गएर म लाइन लाग्न पर्ने एउटा प्रश्न आउँछ। तसर्थ जब तपाईँ भोट हाल्न जानुहुन्छ त्यति बेला हामीलाई त भोट हाल्ने जुन चाहिँ बुथ छ त्योभन्दा धेरै अगाडि बाहिर बसेर सबै पार्टीकाहरूले हेल्प गरिरहेका हुन्छन्, पार्ट नम्बरहरू दिने गर्छन् या त घर घर गएर दिने पनि गर्छन् हैन। तर अब चाहिँ आफै पनि तपाईँ भोटर हेल्पलाइनमा गएर आफ्नो भोट कहाँ दिन पर्ने, कुन चाहिँ रुममा दिन पर्ने, तपाईँको काउन्टर पार्ट नम्बर कति हो त्यो जान्नुहुन्छ यो एपमा गएर। तपाईँ मोबाइलमा गएर भोटर हेल्पलाइनलाई डाउनलोड गर्नुहोस् अनि डाउनलोड गरिसकेपछि त्यहाँ तपाईँले पाउनुहुन्छ यो भोटर हेल्पलाइन अघि डाउनलोड गरिसकेपछि तपाईँले पाउनुहुन्छ त्यहाँनिर यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। भित्र गएर हेर्दाखेरि क्युआर कोड स्क्यानर हैन, अनि राइट साइडमा चाहिँ EPIC number अथवा एपिक नम्बर भन्ने छ। त्यो नम्बरमा चाहिँ यहाँनिर गएर चाहिँ तपाईँले आफ्नो नम्बर, यो एपिक नम्बर जुन चाहिँ छ त्यहाँ गएर चाहिँ तपाईँको भोटर कार्डमा माथिपट्टि नम्बर हुन्छ, WB oblique dash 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 नम्बरहरू दिएको हुन्छ। त्यो नम्बर के गर्नुपर्ने हुन्छ, एन्टर गर्नुपर्ने हुन्छ। यो अगाडिको तिनटामा नजानुहोस्, एपिक नम्बरमा गएर आफ्नो भोटर कार्ड निकालेर त्यहाँ माथिको नम्बर यहाँ हालेर सर्च गर्नुहोस्। अनि त्यो सर्च गरिसकेपछि चाहिँ तपाईँले के पाउनुहुन्छ भने तपाईँ कहाँनिर गएर भोट हाल्नुपर्ने अनि तपाईँको रुम नम्बर कति हो है, त्यो तपाईँले पाउनुहुन्छ। जस्तो कि मैले अहिले भर्खरै आफ्नो निकालेको छु, त्यो हजुरहरूलाई देखाउन गइरहेछु। जस्तो भोटर हेल्पलाइनमा गएर मैले आफ्नो एपिक नम्बर हालेँ, त्यो हालिसकेपछि मेरो भोट कहाँ दिनुपर्ने हैन, पार्ट नम्बर यो सबै दिएको छ, मैले कुन चाहिँ जग्गामा गएर दिनपर्ने भन्ने त्यो चिजहरू तपाईँले पाउनुहुन्छ। र यसरी नै तपाईँहरू पनि यो एपमा गएर आफ्नो भोटिङ डिटेल्स हेर्नुहोला। धन्यवाद।